अध्यायलाई खोल्नुहोस्, हामी त्यहाँबाट हेर्नेछौँ। लेवीको पुस्तक 19 अध्याय। हालेलुया, प्रेज the Lord. परमेश्वरलाई महिमा होस्। प्रिय, तपाईँको साथमा तपाईँको हातमा बाइबल छ भने लेवीको पुस्तक 19 अध्यायलाई मसँगै तपाईँले खोल्न सक्नुहुन्छ। आज हाम्रो वचनको शीर्षक रहनेछ, तपाईँहरू लाइभमा हेर्दै हुनेहरूले र टिकटकमा still I don't know how to work it out, कसरी काम गरेछ मलाई थाहा छैन, तर स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ how to live above the ground. जमिनबाट, यस जमिनको सतहबाट माथि चाहिँ हामी कसरी जिउन सक्छौँ हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा। आमेन, हालेलुया। हाम्रो यो कति हामी हो जमिनमा रहने मान्छेहरू हौँ हामीहरू, पक्कै पनि कुनै पनि सन्देह छैन त्यसमा, कुनै पनि एकदमै उसमा कुनै आपत्ति छैन। तर जमिनमा रहँदा पनि कतिपल्ट हामी जमिन मुनि जान्छौँ। परमेश्वरले हामीलाई जब बोलाउनु भयो, उहाँले हामीलाई जमिनबाट बोलाउनु, हामी हो माथि माथि उड्ने भनौँ न, तर हामी जति नै उडे पनि हामी जमिनमा आउँछौँ। तर जमिनको यो सतहदेखि अलि माथि चाहिँ कसरी रहिराख्ने, कसरी भिन्नै देखिराख्ने, हामी परमेश्वरको जन हौँ, परमेश्वरको छोराछोरी हौँ भनेर। आमेन, हालेलुया। कसरी, how can we live above the ground? जमिनको सतहदेखि अलि माथिसम्म कसरी रहन सक्छौँ? लेवीको पुस्तक 19 अध्याय तपाईँले खोल्दै गर्दाखेरि मसँगै प्रार्थनामा तपाईँ सहभागी हुन सक्नुहुन्छ अनि हामी प्रार्थना गरेर हामी वचनमा जानेछौँ। जीवित अनि दयालु कृपालु परमेश्वर, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले हामीलाई जब बोलाउनु भयो, हाम्रो स्थितिलाई, हाम्रो परिस्थितिलाई जानेर बुझेर थाहा गरेर पनि तपाईँले तपाईँको पवित्रताले गर्दा, तपाईँको सामर्थ्यले गर्दा, तपाईँको प्रेमले गर्दा प्रभु हामीलाई तपाईँको राज्यमा डाक्नु भएको छ, बोलाउनु भएको छ। र हामी तपाईँको राज्यमा आउँदै गर्दा हामी जमिनको मानिस, हामी जमिनमै हुन्छौँ, तर तपाईँको साथले गर्दा, तपाईँको सहायताले गर्दा, तपाईँको व्यवस्थाको कारणले गर्दा हामी जमिनदेखि माथि पनि उठ्न सक्छौँ। र आज हामी जस्तो तपाईँको वचनलाई हेर्छौँ, हामीलाई कसरी हामी जमिनदेखि माथि, एटलिस्ट टाउकोसम्म पनि हामी जमिनदेखि माथि निकाल्न सकौँ। पवित्र आत्मा हामीसँग बोल्नुहोस्, हामीलाई सिकाउनुहोस्, हामीलाई तपाईँले बुझाउनुहोस् प्रभु। सबै कुराबाट तपाईँ परमेश्वरलाई नै महिमा होस्, येशूको उच्च पवित्र अनि प्यारो नाउँमा। Hallelujah. Amen. Praise the Lord. So how to live above the ground? कसरी चाहिँ हामी जमिनदेखि अलि माथिसम्म बच्ने त, बस्ने त? किनभने तपाईँले the law of the level, living above the low ground, कसरी सतहदेखि हामी माथि बस्ने? पहिला यहाँनिर 1 र 2 पदलाई प्रिय म पढ्दैछु, अथवा तपाईँले पढ्न, तपाईँको बाइबलमा हेर्दै हुनुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ। लेवीको पुस्तक 19 अध्यायको 1 र 2 मा the Lord said to Moses, परमेश्वरले मोसालाई भन्नुभयो। के भन्नुभयो उहाँले भन्दाखेरि यहाँनिर हामीलाई वचनले देखाउँदछ यहाँनिर कि म चाहिँ पवित्र छु। परमेश्वरले भन्नुहुन्छ म चाहिँ पवित्र छु, एकदमै पवित्र छु, म छुट्याइएको छु। अस्ति हामीले अस्तिको हप्ताहरूमा हामीले हेऱ्यौँ कि पवित्र भनेको चाहिँ, होली भनेको चाहिँ यो चाहिँ कुनै एउटा नियम कानुन पालन गरेको यसलाई मात्रै पवित्र भनेको होइन भनेर हामीले परमेश्वरको वचनबाट हेरेका छौँ। पत्रुसले बताउँछन् त्यो कुरा। यो चाहिँ छुट्याइएको कारणले, अलग्गै भएकोले कारणले गर्दाखेरि परमेश्वरले भन्दै गरेको कुरा तपाईँ र मैले हामीले बुझेका छौँ, सुनेका छौँ धेरैपल्ट कि म चाहिँ एक किसिमको परमेश्वर, म अलग्गै गरिएको परमेश्वर हो, म जस्तो अरू कोही पनि छैन परमेश्वरले भन्नुभयो। त्यही स्तरले चाहिँ, त्यही स्थानले चाहिँ परमेश्वरलाई पवित्र ठाउँमा राख्दछ प्रिय। र परमेश्वरले हामीलाई जब बोलाउनु भयो, उहाँले हामीलाई पवित्र हुनलाई बोलाउनु भयो। परमप्रभुले मोसालाई भन्नुभयो, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। म पनि अलग्गै गरिएको छु, तिमीहरू पनि अलग्गै हौ, तिमीहरू छुट्टियौ भनेर प्रभुले भन्नुहुन्छ। तिमीहरू हरेकले आफ्ना आमा बाबुको सम्मान गर्नु र मेरो सबात पालन गर्नु, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। Be holy because I, the Lord your God, am holy. म चाहिँ पवित्र छु भनेर परमेश्वरले भन्नुहुन्छ प्रिय। म चाहिँ पवित्र छु। केही वर्ष अगाडि म एकदमै हताश निराश भएँ भनौँ न। अब यो परमेश्वरको कुराहरू सिक्दै जाँदा बुझ्दै जाँदा पवित्र हुन चाहिँ कसरी हुने त प्रभु? म कसरी पवित्र हुने? कि मैले यो गर्दा म पवित्र हुन्छु, मैले त्यो गर्दा म पवित्र हुन्छु, म चर्चको काम गर्दा पवित्र हुन्छु, म वचन प्रचार गर्दा म पवित्र हुन्छु। How can I be holy? कसरी म पवित्र हुन सक्छु? के मैले यो गर्दा हुन्छ, म त्यो गर्न थालेँ, मैले चर्चको काम गर्न थालेँ, मैले वचन प्रचार गर्न थालेँ, मैले यो गर्न थालेँ, मैले त्यो गर्न थालेँ, तर मैले परमेश्वरको आत्मा जित्ने कामहरू मैले गरिराखेको थिएन, मैले अरू कुरा म भुलिराखेको थिएँ। मैले जब सोच्न थालेँ कि म चाहिँ पवित्र हुने चाहिँ एउटै मात्र कारण छ अथवा एउटै मात्रै कुरा छ, एउटै कुराले मात्र मलाई पवित्र बनाउन सक्छ, मलाई पवित्र तुल्याउन सक्छ। त्यो चाहिँ जब म मान्छेको समूहदेखि म अलग्गै हुन्छु र परमेश्वरको देखिने मानिस बनिन्छु, मानिसको परमेश्वरलाई देखाउने मानिस बनिन्छु। व्यवस्था के अरे प्रस्थान 19, लेवीको पुस्तक 19 अध्यायमा, प्रस्थान 20 अध्यायमा जो परमेश्वरले दिनुभएको व्यवस्था छ, जुन नियम छ, यसले चाहिँ हामीलाई कुनै नियममा बाँध्दैन, तर यसले चाहिँ हामीलाई उच्च स्तरको जीवन जिउनलाई हामीलाई बाटो देखाउँदछ प्रिय। हामीलाई अरू समूहदेखि, अरू थोकहरूदेखि हामीलाई अलग्गै हुनलाई एउटा फ्रेम दिएको छ, एउटा आकार दिएको छ, जसले चाहिँ हामी भिन्नै हुन सक्छौँ र मान्छेको नजरमा हामी देखिन सक्छौँ, परमेश्वरको नजरमा हामी अलग्गै हुन्छौँ अब, किनभने हामी पवित्र छौँ, हामी छुट्याइएका छौँ। यदि हामीले संसारलाई प्रभाव पार्न छ भने, if you and I want to influence the world, संसारलाई तपाईँ र म प्रभाव पार्न छ भने you have to be different from the world. संसारभन्दा हामी भिन्नै हुनुपर्छ। हामी संसार जस्तो भएर हामीले संसारलाई प्रभाव पार्न सक्दैनौँ। मलाई जब परमेश्वरले त्यो कुराहरू मलाई भन्न थाल्नुभयो, मैले कति कुरामा, मेरो बोलीमा, मेरो काम गराइमा, मेरो सोचाइमा, मेरो हिँडाइमा, मेरो खाने कुराहरूमा, मेरो लाउने कुराहरूमा, कतिपल्ट हामी इभन पास्टर अगुवाहरू पनि हामी हरेक कुरा लगाएर हामी अहिलेको होइन हिप्पी लगाएर, फाटेको लुगा लगाएर त म उनीहरू जस्तै पावलको कुरा गरेर म त यस्तो उनीहरू जस्तै हुनु खोजेको, म त यस्तो हुनु खोजेको भन्ने कुरा। तर होइन, God has called us to be different so that people can connect, people can be influenced by us. हामीद्वारा चाहिँ उनीहरू प्रभावित हुन सक्छन् परमेश्वरको कुराहरूमा। आमेन। हामी कतिपल्ट अगुवाहरू पनि हामी त्यस्तो छ, हामी अरू जस्तो हुने भनेर चाहिँ हामीले त्यस्तो गर्छौँ, पुलपिटबाट हामी फाटेको लुगा लगाएर होइन यताउता गरेर गर्छौँ। I think हामीले त्यसमा सोच्नुपर्छ। डिबेटकै कुरा होला यो, मैले यहाँ भन्दै गर्दा तपाईँहरूलाई व्यक्तिगत रूपमा लाग्ने गएमा क्षमा चाहन्छु म। तर म चाहिँ जब मैले पनि गरेँ त्यो, तर जब मैले गर्दै गएँ मलाई लाग्न थाल्यो, मलाई परमेश्वरले बताउन थाल्नुभयो म छुट्टिएको मान्छे हुँ। यदि इभन समाचार कोही बेला कहाँनिर प्लेन दुर्घटना भएको, लडाइँ भएको समाचार भन्ने मान्छेले त कोट पेन्ट टाई लगाएर आउँछ भने तपाईँ र म त परमेश्वरको सुसमाचार प्रचार गर्ने मान्छे हो। हामी we have to be very careful on what we wear. हामी एकदमै हाई माथि हुनु पर्दैन। मलाई सेमिनारीमा मेरो प्रोफेसरले भनेको कुरा तपाईँलाई म सेयर गर्छु। मेरो सेमिनारीमा प्रोफेसरले भन्नुभयो, हामी विश्वासी अथवा हामीले प्रचार गर्दै गरेको समूहदेखि हामी एक स्टेप चाहिँ माथि ड्रेसअप गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। यदि हाम्रो समूह चाहिँ जिन पेनमा आउँदैछ भने हामीले ब्लेजर लाउनु सजिलो छ। यदि हाम्रो समूह चाहिँ हामीले प्रचार गर्दै गरेको चाहिँ उनीहरू कोट लाएर आउँछ, हामीले टाई लाउनु अझै असल छ, किनभने अलिकति माथि एक स्तर माथि हामीले गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। धेरै मान्छेहरू चाहिँ प्रिय, हामी यहाँनिर यहाँबाट म चारवटा कुरा तपाईँलाई बताउनुभन्दा अगाडि धेरै मान्छेहरू चाहिँ हामी सोच्छौँ कि पवित्रता भनेको चाहिँ मैले केही छोड्नुपर्छ भनेर, मैले नराम्रो कुरालाई छोड्नुपर्छ भन्ने। तर परमेश्वरको थोकमा चाहिँ जब परमेश्वरको कुरालाई हामी याद गर्छौँ, हामीले नराम्रो थोक छोड्ने कुरा होइन पवित्रता भनेको चाहिँ, तर हामीले चाहिँ परमेश्वरको कुरा थप्ने कुरा चाहिँ हो पवित्रता भनेको चाहिँ। तपाईँले रक्सी छोड्नु होला, तपाईँ पवित्र भएको होइन, तर परमेश्वरको प्रेमलाई थप्नु चाहिँ तपाईँ पवित्र हुँदै गएको हो। परमेश्वरको नम्रतालाई थप्नु चाहिँ तपाईँ पवित्र हुँदै गएको हो। तपाईँ केही कुरा तपाईँमा थप्दाखेरि तपाईँ बोरिङ भएको होइन, एकदमै के अब त अल्छी लाग्दो भयो मान्छे त, कि पुरै उयो छैन यसो होइन, हेपेपै छैन यो मान्छे त एकदमै बोरिङ भएन। न, you're getting better, you're not being boring. जब परमेश्वरको कुरा तपाईँको जीवनमा holiness is addition to who you are. तपाईँ जो हुनुहुन्छ त्यसमा जोडिएको कुरा चाहिँ पवित्रता हो। हाम्रो कतिपल्ट हाम्रो यो हरेक समूहहरूले कोही बेला ड्रग्स छोडे मैले अब म पवित्र भएँ भन्ने त्यस्तो गर्छन्। प्रेज the lord. त्यो तपाईँले छोडेर यदि परमेश्वरको कुरालाई जोड्नु भएन भने तपाईँ सुधार केन्द्र मात्रै हो तपाईँको जीवन चाहिँ। हालेलुया। तर जब परमेश्वरको कुरालाई जोड्नुहुन्छ तपाईँ, अनि चाहिँ तपाईँ पवित्र हुनुहुन्छ, म पवित्र हुन्छु। सुन्दै हुनुहुन्छ मलाई? पवित्रता चाहिँ it is not subtraction, it is addition. यो चाहिँ परमेश्वरको कुरा हामीमा थपिनु हो। अब हामीमा समस्या आउने चाहिँ के छ त भन्दाखेरि चाहिँ यो चाहिँ हामी सबैजना मिल्नुपर्छ, सबैजना जस्तो हुनुपर्छ, त्यो जस्तै हुनुपर्छ, म त्यो समूह जस्तै हुनुपर्छ भन्ने। If we think that, हामी सोच्छौँ यो कुरा कि यदि if I act like everyone else, अरू जस्तै मैले सोचेँ भने, हामी भन्छौँ कि अरू जस्तै मैले बोलेँ भने मैले चाहिँ उसँग चाहिँ म ब्लेन्ड हुन्छु, म चाहिँ जोडिन्छु, उसँग चाहिँ म एकदमै साथमा जान्छु र म पवित्र भएको ठहरिन्छु भनेर। नो, नो, नो। पवित्रतामा हामी जानु भनेको चाहिँ हामी उनीहरूभन्दा अलिकति भिन्नै भएर उनीहरूलाई प्रभाव पार्नु हो, उनीहरूलाई परमेश्वरको लागि भोको बनाउनु हो। Our goal has to be to make people hungry for God. तर angry for God होइन। परमेश्वर हेर, यो क्रिस्चियन भएर पनि, ख्रिस्टलाई पछ्याउने भएर पनि म जस्तै छ, म जस्तै खान्छ, म जस्तै लाउँछ, म जस्तै बोल्छ भने किन म चाहिँ भिन्नै हुनुपर्ने? So we need to be different. हामीले भिन्नै उनीहरूलाई उत्साह गर्नुपर्छ, प्रेरणा दिनुपर्छ। Amen. Hallelujah. So Leviticus यहाँनिर 19:1 र 2 मा परमेश्वरले मानिसहरूलाई तुलना गर्दै, नाप गर्दै भन्नुहुन्छ, तिमीहरू जमिनदेखि तिमीहरू माथि निस्कन सक्छौ, तर माथि निस्कनको लागि चाहिँ तिमीहरू जमिनकै मान्छे जस्तो भयो भने तिमीहरू माथि निस्कँदैनौ। र इभन जमिनको मान्छेलाई पनि तिमीहरूले जमिनदेखि माथि निस्कनमा प्रेरणा दिन सक्दैनौ। So you have to be different, you have to live holy. पवित्र जीवन जिउन पर्छ तिमीहरूले भनेर प्रभुको वचनले प्रभुले भन्नुहुन्छ। उनीहरूले मोसाद्वारा परमेश्वरले भन्नुहुन्छ। इभन यहाँनिर म चाहिँ परमेश्वर हुँ भनेर परमेश्वरले 16 पल्ट यही च्याप्टरमा मात्रै भन्नुहुन्छ, 19 अध्याय मात्रै। यहाँ के भन्दै हुनुहुन्छ प्रभुले भन्दाखेरि, प्रभुले भन्दै हुनुहुन्छ, म चाहिँ मेरो अधिकार चाहिँ तिमीहरूको त्यो जग हो, त्यो फाउन्डेसन हो, जहाँ चाहिँ तिमीहरू त्यहाँबाट अब तिमीहरू जमिनबाट उठ्न सक्छ, तिमीहरू माथि निस्कन सक्छ। आमेन। हालेलुया, हालेलुया। यो 9 पदमा र 14 पदमा परमेश्वर जसरी तिमीहरूले जमिनहरूमा त्यो हार्भेस्ट गर्छौ, बाली बटुल्छौ, त्यो समयदेखि लिएर तिमीहरूले अरूलाई कसरी ट्रिट गर्छौ, अरूलाई कसरी हेर्छौ, अरूलाई कसरी हेरचाह गर्छौ, कस्तो प्रकारले उनीहरूकोमा सोच राख्छौ, त्यो सबै कुरामा संसारले भिन्नै तरिकाले गर्ला, संसारले अर्कै तरिकाले हेर्ला अरूलाई, तर तपाईँ र मेरो हेर्ने तरिकामा, तपाईँ र मेरो काम गर्ने तरिकामा, बटुल्ने तरिकामा पनि, भेला गर्ने तरिकामा, आमेन, भिन्नै हुन्छौँ हामी भनेर प्रभुको, किनभने हामी चाहिँ जमिनदेखि माथि टाउको निकालेका मान्छेहरू हौँ भनेर प्रभुको वचनले हामीलाई भन्नुहुन्छ। सो हामीले के गर्न पर्छ त अथवा के गर्न सक्छौँ? पहिलो कुरा, हामी जमिनदेखि माथि टाउको निकाल्नलाई प्रिय, फर्स्ट थिङ तपाईँ र मैले गर्न पर्ने कुरा चाहिँ What can you do to live above the ground? जमिनदेखि माथि निस्कनलाई, माथि टाउको निकाल्नलाई अथवा पुरै खुट्टा निकाल्नलाई पनि समय लाग्ला। टाउकोदेखि अलिअलि बिस्तारै बिस्तारै तपाईँको हात निक्लिएला, शरीर निस्केला। कसरी चाहिँ गर्न सक्नुहुन्छ भन्दा पहिला चाहिँ केही न केही कुरा चाहिँ तपाईँ र म चाहिँ छोड्ने मान्छे हुनुपर्छ। सबै बटुल्ने मान्छे हुनु हुँदैन। किन भन्दाखेरि हामी केही जुटेको चाहन्छौँ, हामी केही प्रोभिजन चाहन्छौँ, हामी केही हार्भेस्ट बटुल्न चाहन्छौँ, चाहँदैनौँ र? We want to gather the harvest. 9 पदमा हेर्नुहोस् त, लेभिटिकस च्याप्टर 19 को भर्स 9 मा, 9 पदमा जब तिमीहरू आफ्नो बाली काट्छौ तब तिमीहरूले खेतको छेउसम्म नकाट्नु, कटनीको शिला बाला नबुटोल्नु। सो प्रभुले भन्दै हुनुहुन्छ तिमीहरूको एक्सनमा, तिमीहरूको कार्यहरूमा सबै कुरा तिमीहरूले भेला पार्नु पर्दैन। Leave something to grow. केही न केही रोपिनको लागि छोडिदिनुपर्छ। हामी जमिनदेखि माथि निस्कन चाहन्छौँ, हामी सबै बटुल्ने गर्ने खालको मान्छे हुनु हुँदैन, हामीले छोडिदिनुपर्छ। Let it grow. त्यही भएर त दशांशहरू ढिकुटीमा ल्याऊ, प्रभुको मण्डलीमा ल्याऊ, भवनमा ल्याऊ भनेर प्रभुको वचनले भन्छ। आमेन। हामी सबै 90% हामी बाँच्ने मान्छे हुनुपर्छ। Hallelujah. Hallelujah. So leave something to grow. प्रभुले भन्नुहुन्छ तिमीहरू जमिनदेखि माथि हुनको लागि चाहिँ you have to leave something to grow. किनभने प्रभुले त्यो रोग छोडिएकोबाट चाहिँ फेरि उमार्नुहुन्छ। हामी संसारले जस्तै सबै बटुल्ने, सबै मलाई भन्ने मान्छे हुनु हुँदैन। हामी पवित्र मानिसहरू हौँ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ पवित्र मान्छे हुनुहुन्छ, त्यही भएर तपाईँ छोड्नुहुन्छ केही कुरा। संसारले बटुल्ला सबै कुरा, र तपाईँ र म सबै बटुल्ने हुँदैनौँ। हामी छोड्ने हुन्छौँ, हामी रोप्ने मान्छे हुन्छौँ। आमेन। हालेलुया। हामीले लिएको भन्दा हामीले धेरै छोड्ने हामीले गर्नुपर्छ बिस्तारै बिस्तारै। तपाईँको समयमा सबै समय काममा बिताउनु नगर्नुहोस्, केही समय प्रभुको लागि छोड्नुहोस्, केही छोड्ने मान्छे बनिनुहोस्। सबै समय तपाईँ केहीमा नबिताउनुहोस्, सबै केही समय चाहिँ केही विशेष कुराको लागि तपाईँले छोड्नुहोस्, रोप्नुहोस्। तपाईँ जमिनदेखि माथि हुन चाहनुहुन्छ भने। आमेन। जेनरासिटी चाहिँ हामीले रोप्ने कुरा चाहिँ, हामीले छर्ने कुरा चाहिँ यो चाहिँ कुनै एउटा समयमा होइन, यो चाहिँ हर समयमा, यो चाहिँ हाम्रो लाइफस्टाइल हुनुपर्दछ प्रिय। यो चाहिँ हाम्रो जीवनको शैली हुनुपर्दछ। Generosity is not an event, it is a lifestyle. हामी पवित्र एकपल्ट हुने होइन, हर समय भनेपछि हाम्रो जीवनशैली नै छर्ने हुनुपर्छ। केही कुरा छोड्ने मान्छे हुनुपर्छ। हामी कसैकोमा जानुहुन्छ, प्रेम छोडिराख्नुहोस्। कोहीसँग भेटाउनुहुन्छ, सम्बन्ध, असल सम्बन्ध छोडिराख्नुहोस्। कोहीसँग भेटाउनुहुन्छ, उत्साहलाई छोडिराख्नुहोस्। आमेन। तपाईँ जमिनदेखि माथि निस्कन चाहनुहुन्छ भने, किनभने तपाईँ परमेश्वरको छोरा हो, छोरी हो तपाईँ। दोस्रो कुरा चाहिँ प्रिय हो, what can you do to live above the ground? जमिनदेखि माथि तपाईँले के गर्न सक्नुहुन्छ जिउनको लागि भन्दा be transparent. Be transparent. छर्लङ्ग देखिने मान्छे बनिनु। हामी सङ्लो पानी जस्तो मान्छे बनिनु पर्छ। 11 पदमा हेर्नुहोस् त, लेवीको पुस्तक 19 को 11 पदमा, तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुट नबोल्नु। तिमीहरूले be transparent. हामी सत्य चाहन्छौँ, so we have to be transparent. हामी छर्लङ्ग देखिने मान्छे हामी बनिनु पर्छ। हाम्रो यो कुरामा चाहिँ, यो ट्रान्सपेरेन्सीमा चाहिँ हाम्रो जग बसालिएको हुन्छ। जति हामी ट्रान्सपेरेन्ट छौँ, ओल्लो छेउदेखि पल्लो छेउ देखिनेछौँ, त्यति धेरै हाम्रो प्रभाव हुन्छ मान्छेको जीवनमा। तपाईँ थाहा छ, हाम्रो नेताहरू भयो, अरू मान्छेहरू, हामी त्यो मान्छेसँगले हामीलाई प्रभाव पार्न सक्दैनौँ, त्यो मान्छेमा हामी भर पर्न सक्दैनौँ जो मान्छे चाहिँ ट्रान्सपेरेन्ट छैन। भर्खरै मलाई एकजना साथीले, एकजना मेयरको 20 वर्ष अमेरिका बसेको मान्छे, उसले गलत नाममा यहाँनिर सिटिजनसिप थापेर, गलत नाममा मेयर भएर हरेक काम गरेको रहेछ। उसलाई अस्ति भर्खर एक महिना अगाडि फ्लोरिडाबाट उसलाई डिपोर्ट गरिदियो। अन्धकारमा गरेको कुरा चाहिँ ज्योतिमा आउँछ भनेर वचनले पनि भन्छ प्रिय। सो तपाईँ र म हामी पानी, हामी त्यो जमिनदेखि हाम्रो टाउकोलाई माथि निकाल्न चाहन्छौँ। हामी चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ, छर्लङ्ग पानी जस्तो देखिने, सङ्लो पानीमा जस्तो देखिने मान्छे हुनुपर्छ। सो मिरर टेस्ट चाहिँ हामीले ऐनामा हेर्दा चाहिँ हामीले देख्दै गरेको मान्छे चाहिँ कतिको ट्रान्सपेरेन्ट हुनुहुन्छ। मेरो मेन्टरसँग म बात गर्दै थिएँ यो हिजो अस्तिको दिन, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मैले प्रश्न गरेको थिएँ उहाँलाई, उहाँले कि हामी लिडरहरूले चाहिँ what is the question that we try to avoid, हामीले आफैलाई मन नपराउने प्रश्न चाहिँ के हो त हामी अगुवाहरूको भन्दा उहाँले भन्नुहुँदै थियो, we try to avoid हाम्रो कन्ट्रिब्युसन चाहिँ केही कुरामा के कति छ भने हामी त्यो कुरालाई चाहिँ हामी एभोइड गर्छौँ भन्दै हुनुहुन्थ्यो। एक्ज्याक्टली मिरर टेस्ट चाहिँ तपाईँले केही कुरालाई देख्नुहुन्छ, यसमा मेरो लगानी कति छ। तपाईँको घरमा झगडा हुन्छ, तपाईँले भन्नुहोस् यसमा मेरो लगानी कति छ। तपाईँको जीवनमा जीवन बटारिएर जान्छ, बाङ्गिएर जान्छ, यसमा मेरो लगानी कति छ। What have I contributed to this? Am I transparent? म यसमा के छर्लङ्ग छु? मैले ऐनामा देख्दै गरेको मान्छेलाई म पछ्याउँछु। Can I follow the person that I see on the mirror? Hallelujah. Hallelujah. So यदि तपाईँले केही अगाडि केही गल्ती गर्नुभएको छ भने तपाईँले आफैले लिनुहोस्, ओ मैले गल्ती गरेँ यसलाई, let me correct this one, I am sorry. कहीँ भन्नुभएको छ मैले गल्ती गरेँ भनेर? हामी जमिनबाट माथि निस्कन चाहन्छौँ, हाम्रो टाउकोलाई, शरीरलाई हामी माथि उचाल्न चाहन्छौँ। We need to be person of transparency. हामी छर्लङ्ग सफासँग देखिने मान्छे हामी बनिनुपर्छ। मत्ती 5 अध्यायमा 5:37 प्रभुले भन्नुभयो, तिमीहरूको बोली चाहिँ हो र हो, होमा हो, होइनमा होइन मात्रै रहोस् भनेर प्रभुले भन्नुभयो। 3 नम्बरमा प्रिय, what can you do to live above the ground? जमिनदेखि माथि बस्न तपाईँले के गर्नुहुन्छ? Learn to recognize. कसैलाई चिन्नुहोस्, कसैलाई थाहा गर्नुहोस्, कसैलाई बताउनुहोस् तपाईँ उहाँ को हुनुहुन्छ भनेर। आँखा बन्द गरेर नहिँड्नुहोस्। तपाईँ प्रभुको छोराछोरी हुनुहुन्छ भने रेकग्नाइज, उनीहरूलाई याद गर्नुहोस्, थाहा गर्नुहोस् त्यो मान्छेहरूलाई चाहिँ। 14 पदमा प्रभुले यसरी भन्नुहुन्छ, बहिरालाई नसराप, अन्धाको अगाडि ठोकर लाग्ने कुरो नराख, तर आफ्ना परमेश्वरको भयबाट म परमप्रभु हुँ। सो प्रभुले के भन्दै हुनुहुन्छ भने you have to learn to recognize को छ यहाँनिर। हिँड्दा पनि ध्यान दिएर हामीले याद गर्नुपर्छ। हामी आदर चाहन्छौँ, तपाईँ आदर चाहनुहुन्छ, तपाईँले अरूलाई रेकग्नाइज गर्नुपर्छ, थाहा गर्नुपर्छ, हो तपाईँ यस्तो हुनुहुन्छ, प्रेज the Lord, तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, तपाईँ परमेश्वरको छोरी हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ प्रभुको दास हुनुहुन्छ, तपाईँ प्रभुको दासी हुनुहुन्छ। तपाईँ र म सम्बन्ध हामी बनाउन चाहन्छौँ। दिनमा एटलिस्ट एकजना दुईजनासँग कल गर्नुहोस्, बात गर्नुहोस्। तपाईँ जहिले फोन पर्खी नराख्नुहोस्, कसले पास्टरले गर्छ कि फल्ना साथीले मलाई फोन गर्छ कि फल्नाले केही भन्छ कि मलाई उत्साह भने हो, कुनै दिन तपाईँलाई उत्साह चाहिएन, तर अरूलाई फोन गर्ने मान्छे बनिनुहोस्, अरूलाई चिन्ने मान्छे बनिनुहोस्, अरूलाई रेकग्नाइज गर्ने मान्छे बनिनुहोस्। आमेन, हालेलुया। मैले आफैलाई क्यालेन्डरमा लगाउँछु, मेरो यो हप्ता चाहिँ 2 हप्ता पछाडि म फल्नालाई कल गर्छु, 2 हप्ता पछाडि म फल्नालाई कल गर्छु। जीवन पास्टरहरूले कतिले त मलाई भन्छ, त आज चाहिँ म तपाईँले कल गर्नुभन्दा अगाडि मैले गरेँ भनेर भन्छन् उहाँले कल गरेर कोही पल्ट। Hallelujah. Connection. Ministry is about relationship. सेवकाई चाहिँ सम्बन्ध हो प्रिय। तपाईँले भनेको बेलामा मात्रै गर्ने, अरूले कल गरेको नफर्काउने, मेसेज नफर्काउने, है त्यस्तो गर्नु हुँदैन। तपाईँ जमिनदेखि माथि उठ्न चाहनुहुन्छ भने, तपाईँ छुट्टिन चाहनुहुन्छ भने संसारले गर्ला त्यो, तर तपाईँ चाहिँ फोन रिङ हुन्जेल पर्खिनु पर्दैन। तपाईँले फोन उठाएर कल गर्न सक्नुहुन्छ। समय भयो भने कसै घरमा भिजिट जान सक्नुहुन्छ। Amen. Hallelujah, hallelujah. So 30 second rule तपाईँलाई होमवर्क। अर्को पल्ट तपाईँले कोहीसँग कल गर्दाखेरि, बात गर्दाखेरि 30 सेकेन्ड चाहिँ तपाईँले त्यो मान्छेलाई उत्साह गर्नुहोस्। 30 सेकेन्ड चाहिँ, फर्स्ट 30 सेकेन्ड चाहिँ त्यो मान्छेको विषयमा तपाईँले केही उत्साहको कुरा बोल्नुहोस्। Amen. Hallelujah. 4 नम्बरमा प्रिय, how can you live above the ground? जमिनको सतहदेखि कसरी माथिसम्म तपाईँ जिउन सक्नुहुन्छ? 4 नम्बरमा क्यारी अ जस्ट स्केल, एउटा नाप बोकेर हिँड्नुहोस्। तपाईँ कतिपल्ट मैले हाम्रो पास्टर अगुवाहरूको पनि कुरा मैले सुनेको छु, उहाँहरूको बोली पनि सुन्छु, उहाँहरू चाहिँ एकदमै माथि, अरूलाई चाहिँ सबैभन्दा तल जस्तो उहाँले सोच्नुहुन्छ। त्यो चाहिँ हामी होइन प्रिय। हामीले we have to carry a just scale. तपाईँ वचन प्रचार गर्नुहुन्छ, म वचन प्रचार गर्छु, म स्कुल गएँ यस्तो उस्तो भन्दैमा, मलाई परमेश्वरले चलाउनु भएको छ भन्दैमा I am not better than anybody else. म पनि कोहीदेखि कमी होइन। मेरो साथीले, मेरो मेन्टरले यसरी भन्नुहुन्छ, हामी जहिले पनि स्टुपिडिटीदेखि, मूर्खतादेखि यति मात्रै पर छौँ हर दिन हर घडी भन्नुहुन्छ। तपाईँ र म मूर्ख हुनलाई हामीलाई धेरै समय लाग्दैन, तुरुन्त नै हामी मूर्ख हुन सक्छौँ। सो हामी कति पनि टाढो छैन। हामी नसोचौँ म चाहिँ फल्नादेखि त कति राम्रो छु, म त यस्तो। No, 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 I can be stupid right now, right here. अहिले तुरुन्त नै म मूर्ख बनिन सक्छु, सक्दिनँ र तपाईँ बनिन सक्नुहुन्छ। सो तपाईँ कोही भन्दा माथिको हुनुहुन्न, कोही भन्दा पर ठुलो मान्छे हुनुहुन्न। सो त्यो जस्ट स्केल तपाईँले बोकेर हिँड्नुहोस्, सबैलाई 10 10 लगाएर हेर्नुहोस् टाउकोमा कि तपाईँको जसरी तपाईँले तपाईँको नाप अनुसारले होइन, परमेश्वरको नाप अनुसारले मान्छेलाई हेर्नुहोस्। आमेन। 15 पदमा हेर्नुहोस् त, लेबीको 19:15, तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस्, मान्छे हेरेर होइन तर सबै मान्छेको उचित न्याय गर। उनीहरूलाई जज गर्ने तिमीहरू जस्ट एउटा जस्ट स्केल, जसरी कन्स्ट्रक्सनको काम गर्ने मान्छेहरूलाई म हेर्छु, उनीहरूले बोक्ने त्यो एउटा लेभल हुन्छ, त्यो लेभल बोकेर हिँडेको हुन्छ। त्यो लेभल माथि छानामा जाँदा पनि त्यही लेभल लगाउँछन्, तल जमिनमा आउँदा पनि त्यही लेभल लगाउँछन् उनीहरूले। उनीहरूले माथि हेर्ने लेभल अर्कै खालको लेभल छैन। हालेलुया। तल पनि त्यही लेभलले हेर्छन्। उनीहरूलाई जमिनको सतह हेर्दा पनि, तल फाउन्डेसनमा हेर्दा पनि त्यही नै उनीहरूले गर्दछन् प्रिय। सो जस्ट लेभललाई लिएर हिँड्नुहोस्, लाइक ए कन्स्ट्रक्सन वर्कर। यो म यहाँनिर अन्तिममा म रिभ्यू गर्दाखेरि तपाईँको माझमा पहिलो कुरा त हामीले ध्यान दिनुपर्ने चाहिँ, यो मैले भन्दै गरेको कुराहरू एकदमै इजी छ, एकदमै सजिलो कुरा म तपाईँको माझमा बोल्दैछु आज। कुनै यो तपाईँले यो कुरालाई बुझ्नलाई, यो कुरालाई आफ्नो जीवनमा प्र्याक्टिसमा ल्याउनलाई तपाईँले कुनै सेमिनारी, कुनै थियोलोजी हरेक कुराको, अथवा तपाईँ 20 वर्षको, 15 वर्ष पुरानो विश्वासी, 10 वर्ष पुरानो विश्वासी हुनु पर्दैन। तपाईँले सिम्पली यो गर्न सक्नुहुन्छ। हामी एकदमै यो नयाँ करारमा भएकाहरूलाई त अझ हामीलाई एउटा फाइदा छ, उपलब्धि छ। हामीले जोड गरेर, हामीले बल गरेर हामीले गर्न पर्दैन, तर ख्रीष्टको कारणले अब हामीले त्यो उहाँको आत्माद्वारा हामीले झन् सजिलैसँग हामीले गर्न सक्छौँ। आमेन। हालेलुया। हामीले ख्रीष्टको आत्माद्वारा त अझै, ख्रीष्टको कामद्वारा त अझै सजिलोसँग परमेश्वरले बताएको कुरालाई हामीले गर्न सक्छौँ प्रिय। सो मेरोबाट तपाईँलाई उत्साह आज जाँदै गर्दा यो छ, तपाईँ र म चाहिँ हामी परमेश्वरले छुट्याएको मान्छेहरू छौँ। आमेन। हालेलुया। तपाईँ र म चाहिँ छुट्याइएको मान्छेहरू छौँ, हामी अलग गरिएको मान्छेहरू छौँ, हामी जमिन सतहदेखि माथि बोलाइएको मान्छेहरू छौँ। मान्छेलाई हामीले प्रभाव पार्नलाई परमेश्वरले हामीलाई बोलाउनु भएको छ। सो त्यो हुनको लागि हामीले सबै कुरा बटुल्नु हुँदैन। We have to leave a little margin. हामीले केही कुरा छोड्न पर्छ।
प्रेम छोड्न पर्छ, हामीले परमेश्वरको नम्रतालाई छोड्न पर्छ। आमेन। दोस्रो कुरा चाहिँ हामीले भन्यौँ, हामीले सत्यतालाई माया गर्ने कारणले गर्दाखेरि हामीले सत्यतालाई माया गरिराख्नुपर्छ। 3 नम्बरमा चाहिँ हामीले भन्यौँ, जो मान्छे देखिँदैन, जसलाई चाहिँ संसारले हेला गर्छ, वचनले भन्छ यहाँनिर बहिरालाई नसराप, जो मान्छेले वास्ता तिनीहरूलाई तपाईँ र म देख्ने मान्छे बनिनुपर्छ। अनि सबैलाई हामी एउटै लेभलले हेर्ने मान्छे हुनुपर्छ भनेर हामीले भन्यौँ। सो यो कुरा चाहिँ तपाईँ र हामीले गर्न सक्छौँ। यदि तपाईँले येशूलाई आज यो घडी तपाईँले निमन्त्रणा दिनुभयो, भन्नुभयो प्रभु ममा आउनुहोस्, म त यो कुरा गर्न सक्दिनँ, म पनि सतहदेखि उठ्न चाहन्छु, तर म यो कुरा गर्न सक्दिनँ, मलाई प्रभाव पारेको छ संसारले, म गर्न सक्दिनँ, म मान्छेलाई खालि हेला गर्न मन लाग्छ, मलाई बोली राम्रो गर्न मन लाग्दैन, मलाई यस्तो छ उस्तो छ, तर ख्रिस्टको कारणले तपाईँले गर्न सक्नुहुन्छ। सो यो समयमा तपाईँले प्रभुलाई भन्नु सक्नुहुन्छ, प्रभु मेरो हृदयमा आउनुहोस् तपाईँ, र यो तपाईँले भन्दै गरेको कुराहरू ताकि म अब गर्न सकौँ, ताकि म त्यो अरू मान्छेको लागि एउटा उदाहरणको कारण बन्न सकौँ, म पनि छुट्टिएको मान्छे बनिन सकौँ, म पनि पवित्र मान्छे बनिन सकौँ। किनभने पवित्रता चाहिँ मैले केही छोड्नुभन्दा पनि ममा केही थपिनु हो। सो तपाईँ ख्रिस्ट ममा थपिनुहोस् आज। र तपाईँले यो प्रार्थना म सँगसँगै गर्नुभयो भने तपाईँमा ख्रिस्ट आउनुभएको छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् प्रिय। Thank you again. म यहाँनिर फेरि यहाँ लास्टमा तपाईँलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँले यो भिडियो अहिले सुन्दै हुनुहुन्छ भने अथवा कुनै समयमा सुन्नुभयो भने अरूलाई पनि सेयर गर्नुहोस्। Let people listen to this kind of messages. यो प्रकारको वचनलाई उनीहरूले सुन्न सकुन्, जसले चाहिँ उनीहरूलाई ऊर्जा मिल्छ र एउटा प्रेरणा पनि मिल्छ र उनीहरूलाई आउँदो दिनमा गर्नुपर्ने कुराहरूको लागि एउटा बाटो मिलेर जान्छ। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्।